Welcome to my vlog, it's me Kalpana Rai. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै फेरि पनि नयाँ भिडियो लिएर म आइसकेको छु हजुरहरूमा। साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भनेर म हजुरहरूलाई देखाउने छु भन्दै let's go साथीहरू। यहाँको गार्डनहरू जस्तो रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ दामी दामी फुलहरू रहेछ। म चाहिँ यहाँनिर फर्स्ट टाइम आएको साथीहरू, यस्तो दामी दामी फुलहरू फुलेको छ नि साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै यस्तो राम्रो राम्रो फ्लावरहरू छ नि। यो धुपीहरू यस्तो राम्रो राम्रो कलम गरिरहेको छ क्या, मलाई त ओभर मन पर्यो। यहाँनिर दामी छ फुलहरू साथीहरू, आउन सक्नुहुन्छ हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ साथीहरू। म अरूहरू पनि देखाउने छु हजुरहरूलाई भन्दै। एकदमै राम्रो राम्रो छ क्या यहाँनिर लाउरे फुलहरू चाहिँ, यस्तो दामी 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 यस्तो दामी दामी छ नि। मेरो बुढा चाहिँ यहाँ हुनुहुन्छ, यस्तो राम्रो राम्रो लाग्यो मलाई चाहिँ यहाँ। अरूभन्दा नि यो लाउरे फुल यस्तो राम्रो राम्रो फुलेको छ नि साथीहरू, बब्बाल बब्बाल छ क्या फुलहरू त, एकदम दामी दामी यस्तो राम्रो राम्रो छ। यहाँनिर हेरौँ नि यस्तो दामी दामी फुलेको क्या। अनि यहाँ मुनि चाहिँ झोलुङ्गे पुल पनि छ साथीहरू, परनिर मन्दिर पनि छ अनि आश्रम पनि छ क्या परनिर चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो। वाउ, गार्डनहरू चाहिँ एकदमै राम्रो राम्रो छ क्या साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। एकदमै बब्बाल बब्बाल। यसको नाम चाहिँ के हो मलाई थाहा छैन। वाउ, तर प्रवेश निषेध गरिएको रहेछ साथीहरू। यहाँभित्र चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हामी फोटो सुट गर्नु लागेको भनौँ न। यहाँनिर क्यामेराम्यान दाइ पनि हुनुहुँदो रहेछ, उहाँले फोटो खिच्नु हुँदो रहेछ। अनि हामी चाहिँ फोटो खिच्न जाँदैछौँ साथीहरू। अब हामी चाहिँ फोटो खिच्ने यहाँभित्र पसेर आज चाहिँ हामी फोटो खिच्ने हो टक्क लगाएर बुढाबुढी। यहाँ तल चाहिँ कस्तो राम्रो देख्दो रहेछ क्या, ग्रिन कलरको रहेछ। अनि यहाँनिर हाम्रो फोटोग्राफ दाइ हुनुहुन्छ। हेलो भनिदिनु न दाइ। हो दाइलाई लाज लाग्छ अरे भन्दै अब हामी फोटो खिच्छौँ। यहाँनिर हुन्छ मेरो हस्बेन्ड। साथीहरू तपाईँ खिच्नु न सुरुमा। खिच्दैन। साथीहरू ओभर दामी दामी के फुलहरू चाहिँ यहाँनिर कस्तो रोप्नु पाएँ, यस्तो दामी दामी के फुल। आमा साथीहरू देख्न सक्नुहुन्छ यस्तो दामी दामी, मलाई त यहीँ बसौँ बसौँ मन लाग्यो। यस्तो दामी दामी क्या, यस्तो दामी दामी हेरौँ त, यस्तो राम्रो। यहाँको गार्डन चाहिँ एकदम राम्रो लाग्यो मलाई, यहाँको पार्किङ पनि। अनि त्यसमा यहाँनिर बनिँदै रहेछ क्या साथीहरू उतातिर। अनि यहीँनिर ठ्याक्क सब्जीबारी। हजुर यो फलेको होला चिन्नुहुन्न अरे साथीहरू। यस्तो दामी छ नि, यस्तो दामी यो गार्डन चाहिँ। विशेष म धन्यवाद दिन चाहन्छु क्या यहाँको गार्डन उयो गर्नेलाई चाहिँ, सरसफाइ गर्नेहरू हेर्नु यस्तो राम्रो सरसफाइ छ, क्लिन छ क्या यहाँनिर बाटोहरू पनि। कतिपयमा त यस्तो उयो पार्कतिर पनि उयो हुन्छ नि त, फोहोरै फोहोर हुन्छ, तर यतातिर चाहिँ ओभर क्लिन, यस्तो राम्रो यस्तो राम्रो यस्तो दामी। मेरो बुढा चाहिँ यता हुनुहुन्छ, गर्मीले उहाँलाई चाहिँ गाह्रो भइसक्यो। यस्तो दामी दामी छ नि साथीहरू, यस्तो दामी राम्रो रहेछ है त्यो भाइ फोटो खिच्ने, चिनेकै रहेछ, राम्रै खिचिदिनु भयो, विशेष धन्यवाद।
फोटोग्राफ भाइलाई भन्दै अब हामी चाहिँ एकछिन यतातिर रेस्ट गर्छौँ होला साथीहरू। अनि कस्तो राम्रो राम्रो छ नि, के गर्नु धुप्पी कस्तो दामी दामी छ। यहाँ पिङ पनि रहेछ साँच्चै। यता चाहिँ निर्माण कार्यक्रम भइरहेको छ साथीहरू। अब म यहाँ पिङ खेल्न गइरहेको छु।
बच्चाहरूको लागि हो कि?
बच्चाहरू मात्र, ठुलो मान्छे खेल्नु 50 जरिमाना लाग्छ अरे साथीहरू। झन्नैले म बसिनँ, त्यसैले अब म जान्छु। म यताबाट जाँदिनँ, यताबाट जान्छु। फुल टिप्न निषेध छ अरे, धुप्पीको बिरुवा नछुनु होला। नियमको पालना गरौँ साथीहरू। मैले चाहिँ छुइनँ पनि, टिपिनँ पनि। यो फुल देखेर मलाई यस्तो लोभ लाग्यो कि यस्तो दामी छ नि, यस्तो दामी, यस्तो दामी छ, यस्तो दामी दामी दामी। छुनु पनि हुन्न अरे।
कसले जाने सोधेको
उहाँ लेखेको छ। हामी चाहिँ गयौँ अब साथीहरू। बुढाबुढी यहाँ हाम्रो आन्टीले सफा गर्दै हुनुहुन्छ साथीहरू। अब चाहिँ कताबाट जाने? यताबाट निस्किने हो। हामी निस्क्यौँ साथीहरू।
बन्द बन्द।
यहाँनिर यस्तो राम्रो छ नि। यहाँनिर के लेखेको होला ला, सरी, के लेखेको हो पढ्नु त, मैले त पढ्नु आएन। पढ्नु पो भनेको त यता बस्नुहुन्छ। यहाँ रहेछ, यहाँनिर पनि निर्माण भइरहेको छ साथीहरू। अब हामी निस्क्यौँ गेटदेखि बाहिर साथीहरू। यहाँदेखि उता गयो भने चाहिँ खोला पुगिन्छ, अनि यहाँदेखि माथि गयो भने चाहिँ कहाँ पुगिन्छ त? बजार पुगिन्छ साथीहरू। अब हामी चाहिँ जाँदैछौँ। यस्तो घाम लागेको छ साथीहरू, यस्तो घाम लागेको छ भनौँ न, टाउकै दुखिसक्यो। अब चाहिँ हामी यस्तो जाँदैछौँ त। कुद्नु सक्दै हुनुहुन्छ तपाईँ यत्रो घाममा? म हिँड्न सकेको छुइनँ। यहाँदेखि म थोरै देखाउने छु साथीहरू हजुरहरूलाई। यस्तो देख्दो रहेछ। गर्मी बढ्यो साथीहरू। अब चाहिँ भन्नुपर्दाखेरि कत्रो कुकुर, ओ डगी। साथीहरू, अघि नि कि म पर पार्कमा क्या त्यो फुलहरू देखेर क्या कस्तो मलाई त ल्याउनु ल्याउनु मन लागेको थियो होइन। अनि मैले चाहिँ तिनवटा लिएको छु, अनि मैले लिएर पनि अघि नै रोपिसकेको छु कि, हेर्नु ल। अनि भोलि पर्सि कस्तो फुल्छ म त्यो पनि देखाउँछु क्या। कस्तो राम्रो राम्रो कि कत्रो कत्रो फुलेको म त। अनि होइन, म त त्यो बोटहरूको देखेर नि क्या लैजाउँ लैजाउँ मन लाग्यो। अनि मैले त तिनवटा लिएको छु होइन। अनि कस्तो कस्तो फुल्छ भोलि पर्सि म देखाउँछु ल। एउटा चाहिँ रेड फुल्छ भन्नुभयो, अनि एउटा चाहिँ पिङ्क पिङ्क फुल्छ भन्नुभयो, अनि अर्को चाहिँ येल्लो येल्लो कलरको फुल्छ भन्नुभयो। अनि भोलि पर्सि देखाउँछु ल म कस्तो कस्तो फुल्छ। यहाँ हेर्नु न, ए मैले लिएको कि अघि नै, अघि लिएर पनि मैले यहाँ माथि रोपिसकेको छु। अनि कस्तो फुल्छ म भोलि पर्सि देखाउँछु ल साथीहरू। मलाई त कहाँ कस्तो लैजाउँ लैजाउँ मन लागेको त्यहीँको त्यो बोटकै क्या, त्यहीँको दिए पनि हुन्थ्यो जस्तो लागेको क्या। अनि अब त्यहाँको त दिने कुरा त भएन होइन, उहाँहरूले पनि त कति मिहिनेत गरेर रोप्नु भएको हुन्छ नि त। अनि म चाहिँ माथि आएँ, अनि त्यहाँदेखि नर्सरीमा आएर होइन, अनि त्यहाँभित्र पसेँ, अनि सोधेँ क्या। अनि मैले सोधेको अनि छ भन्नुभयो, अनि लिएर आएँ साथीहरू। त्यही म भोलि पर्सि तपाईँलाई फुलेपछि देखाउँछु कस्तो फुल्छ है। यिनीहरू चाहिँ फुल्नु चाहिँ त्यस्तै राम्रो फुल्छ भन्यो भने त ठुलो ठुलो फुल्छ भन्नुभयो। हेरौँ ल कस्तो फुल्छ साथीहरू, म पछि देखाउने छु हजुरहरूलाई फुलेपछि।
यति तिनवटा लिएको अनि एउटा चाहिँ सेन्जरिया लिएको छु। त्यो चाहिँ अब सिजन गइसक्यो नि त, त्यो त जाडो महिनामा हुने हो, अब त गर्मी लागिसक्यो नि त। अब गर्मी लागिसक्यो। अनि त्यसपछि अब त्यसलाई चाहिँ एउटा मात्रै लिएर आएको छु क्या, त्यो चाहिँ तल रोपेको छु। पछि म देखाउँछु ल साथीहरू यो कस्तो फुल्छ भनेर। अनि क्या साथीहरू, यो मसिनो मसिनो प्लान्ट, यसको नाम चाहिँ थाहा छैन मलाई होइन। र पनि मैले यस्तोहरू चाहिँ कति धेरै यस्तो सानो सानोमा उयो गरेको थिएँ होइन, अनि यसमै राखेको थिएँ नि त मैले अस्ति त। अब यो क्या, यो सानो भएर नि साथीहरू सबै यो यसको पत्ताहरू उयो हुन थाल्यो क्या, मर्नु थाल्यो। अनि मैले चाहिँ अर्कोमा सार्नु लागेको छु क्या साथीहरू। मलाई चाहिँ यो कस्तो राम्रो राम्रो हुन्छ क्या यो ढोका यस्तो साइड साइडमा राख्नुलाई, अनि मलाई चाहिँ ओभर मन पऱ्यो। अनि योलाई चाहिँ त्यो अस्ति नै यसमै राखेको थियौँ, अनि त्यहाँनिर चाहिँ अलिक उयो भयो क्या, अब नराख्ने भन्यौँ। अनि यसमा चाहिँ मर्नु पनि थाल्यो। अनि हामीले चाहिँ अब अर्कोमा सार्दैछौँ साथीहरू। म चाहिँ यहाँ कैँचीले यसरी काट्दै उखाल्दै अनि यहाँ अब यहाँ लाउँछु। कति धेरै छ क्या, टन्नै छ यिनीहरू चाहिँ, 6-7वटा छ। अनि त्यो पार्कमा त साँच्चै होला यस्तो राम्रो राम्रो फुलेको थियो कि, यस्तो राम्रो राम्रो फुलेको थियो कि, बाफ्रे म पनि त्यस्तै रोप्छु भन्ने भयो मलाई त एकछिन त। त्यहीँ बसौँ बसौँ मन लाग्यो त्यो फुलहरू हेर्दै, कस्तो राम्रो राम्रो थियो साथीहरू। अनि मलाई त्यो लाउरे फुल चाहिँ एकदम राम्रो लाग्यो नि त। अनि मैले तिनवटा लिएँ क्या, अनि तिनवटा लिएको छु। अब त्यो रोपेको छु त, अब भोलि पर्सि फुल्छ। अनि अघिदेखि मैले पार्क भन्न जानेर क्या पार्किङ पार्किङ भनिरहेको थिएँ, कस्तो हाँस उठेर मलाई त पार्क भन्नु नै मुख नलाग्यो क्या। अब पार्किङ कि पार्किङ भनिरहेको थिएँ जस्तो लागिरहेको थियो अघि मलाई त। अनि कम्ती हाँस उठेको थिएन मलाई त एकछिन त। त्यहाँ पर त्यो क्यामेरा हामीले दुईवटा फोटो खिचेको नि त साथीहरू त्यो फुलमा। अनि त्यो 20 रुपियाँ गोटा अरे क्या, अनि फोटो खिच्नु, अनि हामीले त्यहाँनिर फोटो खिचेको। र अनि त्यो भाइ पनि चिनेकै रहेछ क्या, उता हाम्रो मामा गाउँकै हुनुहुँदो रहेछ, अनि चिन्नु हुँदो रहेछ क्या हजुरबाहरूलाई, मामा घरको हजुरबाहरूलाई। अनि त्यहाँदेखि एकछिन बोल्यौँ अनि गफसफ गऱ्यौँ। अनि त्यो भाइ पनि अब मान्छेहरू टन्नै आउँदो रहेछ क्या त्यो पार्कमा पनि, अनि फोटो खिच्नु बिजी बिजी नै थियो। अनि एकजना मात्रै रहेछ क्या त्यो भाइ मात्रै त्यहाँ चाहिँ, नाम चाहिँ के के भन्दै थियो क्या। अनि हामीले नामहरू पनि सोधेको थियौँ त्यो भाइको। अनि समीर विश्वकर्मा कि के भन्दै थियो क्या, मजाले बोल्दो रहेछ त्यो भाइ। अनि एकछिन बोल्नुभयो बुढो पनि, अनि म त खासै बोलिनँ, बुढा चाहिँ बोल्नुभयो, यताउता सोध्दै हुनुहुन्थ्यो घर कता हो यताउता भन्दै। त्यही हो साथीहरू। अनि एकछिन बोल्यौँ, अब के बोलिराख्नु होइन, धेरै काममा बिजी थियो नि त भाइ पनि, अनि त्यही भएर बोलिनँ त्यस्तो धेरै त। यसमा सारिदिएको यस्तो भयो साथीहरू। यति धेरैमा थियो क्या यो, तर यस्तो मरेछ क्या, यस्तो भयो, यस्तो भएर यस्तो चुटी दोहोरिनु थाल्यो क्या। अनि यो सानो भएरै होला जस्तो लाग्यो मलाई चाहिँ। अनि मैले चाहिँ उखालिदिएको अब, अनि अर्कोमा सारेको। नानी बहिनीले त नसार्नु है भाउजू, यसमै होस्, राम्रो देखेको छ भन्दै थियो। अनि अब राम्रो देखेर पनि नहुँदो रहेछ, मर्दो रहेछ। यस्तो यस्तो पहेँलो पहेँलो भयो क्या सबै। अनि मेरो पालो सारिदिएको। अब के गर्नु त होइन, मरि त हाल्छ मर्नेहरू। मैले त्यत्रो सपारिदिएको, पानीहरू लगाएर यताउता गर्दै राम्रो बनाउँदै थिएँ, अब मरिगयो। ठिकै छ, अब यसको बाँच्छ होला नि त। साथीहरू, हाम्रो फेरि अस्ति दुईवटा स्ट्रबेरी खाएको थिएँ म, योचोटि चाहिँ तिनवटा कि चारवटा फलेको छ। हिजो नै खाएँ क्या मैले, एउटा त पाकेको थियो नि त, अनि अहिले पनि छ क्या दुई तिनवटा, कतिवटा, एउटा दुईवटा तिन चारवटा जति फलेको छ क्या। म देखाउँछु ल तपाईँहरूलाई। सानो छ क्या साथीहरू, र पनि कति धेरै फलिसक्यो क्या। अनि यहाँनिर फलेको छ, यहाँ तिनवटा फलेको छ, अनि यहाँनिरतिर टन्नै फलिसकेको छ क्या। अस्ति नै हामीले सुरुमा दुईवटा पाकेको थियो, अनि त्यो खायौँ। अनि हिजो मैले एउटा पाकेको थियो, एउटा खाएँ। अनि अझै टन्नै फल्दैछ यतातिर। अनि सेन्जरिया चाहिँ मैले यहाँ लिएको छु क्या है, सेन्जरिया एउटा लिएको छु यही हो। अनि फुल्नु लागेको छ यो चाहिँ, अब हेरौँ कस्तो फुल्दो रहेछ। अब त्यही अनुसारले हुन्छ साथीहरू। यति धेरैमा थियो नि त यो चाहिँ, अनि मैले यहाँ एकै ठाउँमा सारिदिएको यो चाहिँ। अब के गर्नु, मऱ्यो क्या सबै साथीहरू। अब यो सबै फालिदिने हो माटो साटो। अनि यो चाइनिज गुलाब त कति चाँडै फुलेर पनि निभ्दो रहेछ साथीहरू। यस्तोहरू मललाई टन्नै छ क्या मल पनि। लाई चाहिँ यति नै भन्दै म हजुरहरूसँग बिदा हुनेछु। नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै टेक केयर साथीहरू, र मन परेमा like, comment, share and subscribe गरिदिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, टेक केयर।